देब्रे डी लाउनु नि भयो। देब्रे। बाजु बिरिया के अरे खाले होला छ मोमो।
थालको फेरि थाल खेन थाल जान्न।
यसलाई 45,000।
बाजु।
बिहामा चाहिँ हामी राईकोट जाँदैछौँ होइन, राईकोट नै हो, राईकोट बाइक बनाउँदैछौँ।
राईकोट हो र?
सो ल अब चाहिँ भनेपछि त
अरे त्यो भनेको छ हौ।
फाइनली हाम्रो 1.5 घन्टाको यात्रा कम्प्लिट, एकदम रमाइलो भयो, बाटो एकदम बवाल नै थियो। ल
ल भन तिमीलाई कस्तो।
आजको हाम्रो यात्रा अरू यात्राभन्दा फरक र भिन्दै। आजको यात्रामा हामी हाम्रो साथी अमित मास्के मगरको बिहेमा जाँदैछौँ। आउनुहोस् सुरु गरौँ यात्रा सुरुदेखि नै, अनि त्यो यात्रामा तपाईँहरूले पनि साथ दिनुहुन्छ भन्ने आशा राखेको छु।
म त हेरेको छैन नि त।
के बनाउँदैछ त?
कुन हो तिम्रो?
उहाँ आयो मेरो उहाँको
ए उहाँ पारीको रहेछ। घर जाने होला।
त्यही जाने त होला नि।
म फोन गर्छु नि अभि।
ल है गाइज, ल आज हामी चाहिँ हाम्रो साथीको बिहामा चाहिँ हामी राईकोट जाँदैछौँ होइन, राईकोट नै हो,
राईकोट हो र?
राईकोट जाँदैछौँ। अहिले चाहिँ हामी चाहिँ यहाँ बाइक बनाउनलाई चाहिँ यहाँ यसो बाइक पनि बनाउनु पऱ्यो, सबैजनाहरू भेला भइरहन्। ल हाई हेलो, ल हाई, ल अर्को हेलो, ल अर्को गाइज, ए अर्को मेन गाइज, मेन गाइज चाहिँ हो।
हेलो गाइज, अर्कै म त होइन है, म त बिरामी भएर बसेको छु।
अहिले चाहिँ हामी चाहिँ यहाँ बाइक बनाउँदैछौँ। सो ल अब चाहिँ
हामी यहाँ सबै साथीभाइहरू भेला भइसकेपछि अब यहाँ छलफल हुँदैछ के र कसरी जाने भन्ने कुरामा। बाटो एकदमै अप्ठ्यारो भएको कारणले अब चाहिँ हामी समयमा नै निस्किन पर्छ भन्दै अब हामी यहाँबाट निस्किन थाल्यौँ।
ल हामी कहाँ जान लाग्यो?
ल है गाइज, अब हामी चाहिँ होइन बेहुला र बेहुलीलाई चाहिँ लिएर आउँदैछौँ। बेहुला र बेहुली पुरै रेडी छन्।
ल
ल
आजको बेहुला र बेहुली होइन लिएर जाने यता।
मगरको बिहे अनि मगर समुदायमा पहिलेदेखि नै चलिआएको नियम, बेहुलाले बेहुलीलाई भगाएर आफ्नो घर लिएर जाने चलन रहेको छ। यसैले आज हाम्रो साथीले बेहुलीलाई भगाएर आफ्नो घर लिएर जाने तर्खरमा रहेको छ। अनि हामी पनि बेहुला र बेहुलीको पछि पछि, सायद हामीलाई जन्ती भन्छ या के भन्छ त्यो चाहिँ मलाई थाहा भएन, किनकि मगर संस्कृति मगर चलन चल्तीमा चाहिँ सायद अरू नै भन्छ कि, यो कुरा चाहिँ मलाई थाहा भएन। अब चाहिँ यहाँबाट बेहुला र बेहुलीले आफन्तीहरूसँग बिदा मागेर चाहिँ अब आफ्नो बाटो सुरु गर्दैछन्।
ल ल जाऊँ।
होइन त, अझै कति आनन्द बस्यो अहिले।
झोला थियो क्या?
झोला थियो त अनि।
साला मलाई त
ल हामी यहाँबाट हिँड्यो। ल गाइज, ल गाइज हिँड्यो हिँड्यो गाइज।
जाडोको मौसम थियो अनि चिसो चिसो वातावरण। दिउँसोको सायद 4-5 कति बजेको थियो ठ्याक्कै थाहा भने भएन। घाम भने अस्ताउनै लागिसकेको थियो। अनि केही रमाइला पल, केही रमाइला कुराकानी अनि हाँस्दै खेल्दै अस्ताउँदै गरेको घाम सँगसँगै फेरि हाम्रो यात्रा सुरु भयो।
सरले बोला
ल हामीले अब दुलै भगाउँदै हो, ऊ दुला त्यहाँ, दुलै त्यहाँ, हामी जन्ती चाहिँ यहाँ पछाडि।
हामी जन्ती सर बनाऊ है, म सर अगाडि यो दुलै
ल यो दुईजना जन्ती। ल ल यहाँ चाहिँ दुलै नानी यहाँ छ नै यो पछाडि। यता हेर्दै ओ दुला बाजे के छ खबर यार? दुला खुसीको लास्टमा बिहा गर्दैन। ल अब हामी यहाँ देवचुली नगरपालिकाबाट प्रवेश।
अलि सरको स्वरले बोल न।
अब हामी रायकोटतर्फ लाग्यो। अब हाइवेबाट छोडेर अब हामी कुमसोत हुँदै राईकोट जाने हो।
खै त केटाहरू कहाँ गए?
केटाहरू कता हराए?
बन्द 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 बन्द, धेरै लामो अलि नजिक लगायो।
हेलो, अब हामी चाहिँ यहाँ सहर बजार छोडेर अब गाउँको बाटो जङ्गलको बाटो लगाइसक्यौँ हामी होइन। हजुर कतिजना त यो बाटो पनि हिँडिसक्नु होला, यो कुमसोत पनि जान्छ। हामी कुमसोत हुँदै राईकोट जाने हो। अब चाहिँ गाउँको बाटो सुरु भयो, बजारको सकियो।
ए अब अफरोड, अलिकति अफरोड छ अब।
ओ गाइज, अफरोड अफरोड अफरोड। यहाँ चाहिँ बाटो निर्माण कार्य भइरहेको रहेछ, त्यसले गर्दा धेरै समस्या आयो।
हाँसिरहेको है, बाइकले तान्छ जस्तो त खतरा छैन।
ल
यात्रामा जति जति माथितिर लाग्यौँ त्यति त्यति नै चिसो र जाडो बढिरहेको थियो अनि जति जति माथितिर लाग्यौँ त्यति त्यति खुसी पनि बढिरहेको थियो, किनकि सधैँ सहरमा बसिरहेको बानी अनि गाउँतिर जाँदा एउटा छुट्टै आनन्दको महसुस हुने गर्दछ।
ल गाइज, अब हामी चाहिँ अब माथि जङ्गलको बाटो चाहिँ लागेको छौँ। सो यहाँ चाहिँ एकदमै अफरोड छ होइन। बाटो चाहिँ एकदम पिच भए तापनि यहाँ चाहिँ तपाईँको एकदम ठाडो उकालो छ। सो बाइकले पनि एकदम मुस्किल मुस्किलले तानिरहेको छ। हेर्नुहोस् मेरो बाइकले धुवाँ फालिरह, धुवाँ पुत्याइरह। ल अब चाहिँ जङ्गलको बाटो जस यहाँसम्म आइपुग्दा चाहिँ अहिले चाहिँ तपाईँको पिच नै छ, तर ठाउँ ठाउँमा चाहिँ बाटोको मर्मत कार्यहरू चाहिँ भइरहेको रहेछ। जस रमाइलो छ। ल गाइस यति नै हो।
फाइनल्ली गाइज हामी कुमसोत आयो है। ल कुमसोत राम्रो छ, हेर्नु होला। कतिजना आएर पनि हेर्नु आइसक्यो होला, हाम्रो भिडियोको मार्फत पनि हेर्नु होला। यहाँ घुम्न आइदिनु होला, मनोरञ्जन लिनु होला। ल यही हो भ्यू हेर्ने कुमसोत होइन।
ल हामी चाहिँ अहिले चाहिँ कुमसोत आइपुग्यौँ। सो यहाँ चाहिँ अब होइन अहिले चाहिँ मौसम चाहिँ अलिकति चिसो चिसो छ। अब हामी जाने भनेको अब यहाँबाट चाहिँ यो कुमसोतबाट चाहिँ अब पिच बाटो चाहिँ सकियो होइन। अब चाहिँ हामी जाने भनेको अफरोड नै अफरोड हो। सो हेर्नुहोस् बाटो चाहिँ एकदम अफरोड छ, तर बाटो भनेको एकदम यहाँबाट अलि देखिएको छैन, हामी जुन अलिअलि देखिरहेको छ। सो यो बाटो हुँदै अनि यो डाँडो छिचल्दै जानुपर्छ। सो यस्तो डाँडाहरू चाहिँ हामीले लगभग लगभग 7-8वटा डाँडालाई चाहिँ हामी क्रस गरेर चाहिँ राईकोटसम्म पुगिन्छ। अरू बाँकी भिडियोमा हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला गाइज। ल अनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, भिडियोलाई लाइक, सेयर अनि कमेन्ट अनि
हेर्नु बाटो कस्तो डेन्जर छ अफरोड, यहाँ गुल्क्यो भने कहाँ हो के भेटिन्न।
देखाऊ, तिमीलाई सिकाउनु पर्छ मैले नयाँ
हेर्नु भ्यू साझा पखाको बाटो यस्तो भ्यू हेर्नुपर्छ कि यहाँ डाँडा डाँडा आएर। अनि कति भन्छ त सहर बजारमा यसो कहिलेकाहीँ डाँडा काँडा आउनुहोस्, घुम्नुहोस्, यस्तो अफरोड बाटोको मजा लिनुहोस्।
ए अनि हावाले गर्दा
हेर्नु बाटो यति डेन्जर छ, अफरोडिङ हेर्नु। तर यहाँ त भिडियोमा राम्रो देखिएन होला, त रियलमा त अझै खतरा छ। त्यही पनि हेरेर साथ दिनुहोस्। अनि बाटो पहिला आउँदा त यस्तो थिएन, अहिले त धेरै डेन्जर भइसक्यो।
यो त योभन्दा त धेरै स्वर्ग थियो। झर्ने बेला यति गाह्रो हुन्छ नि यहाँ।
आज जान त गयो झर्ला के अरे यहाँ
हो ओह्रालोमा त यो बाटो त
लगायत बाटो यति अप्ठ्यारो भए पनि बसको सुविधा छ यहाँ हजुरहरूलाई। हेर्नु यस्तो बाइक त बल्ल बल्ल आयो भने बस हेर्न यहाँ दिनमा 7-8 वटा बोलेरो यो बाटो आवत जात गर्छ। हजुरलाई बसको पनि सुविधा छ यहाँ पोखरी जानलाई। ल यो लाइनमा सम्पर्क गर्नु होला।
यो चाहिँ हामीले अहिले पोखरी भन्ने ठाउँमा आइपुग्यौँ होइन। त्यो अगाडि हिमाल देखिरहेको छ है। त्यो डाँडा चाहिँ देवचुली डाँडा है, त्यसलाई चाहिँ हामीलाई लेट भएको छ। हामी एकदम धेरै नै पछाडि छौँ है, हाम्रो केटाहरू धेरै अगाडि पुगिसके। ल गाइज,
साँझ भने झमक्कै परिसकेको थियो अनि घाम भने अस्ताउन लागिसकेको थियो। तैपनि हाम्रो यात्रा अझै जारी नै थियो। हाम्रो आफ्नो गन्तव्य अझै आउन निकै नै टाढा थियो।
ल बाटोमा बाइक बिग्रियो,
त्यो फुट्यो भने तल
केही फरक पर्दैन, एकमा बसेपछि हिँडिराख्छ।
भुइँमा छोछ कि हिँडिराख्नु।
त्यो भुइँमा छोयो भने त्यहाँको रसी निकालेर चरप्प बाँधिदिनु भइहाल्छ अनि एकको एकमै हिँड्छ।
एकमै छ होइन?
भयो भयो छोडिदिउँ, एकमै छ त तल त कहाँ जान्छ, माथि ल्याउने हो नि त।
ल हिँड्नु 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 भने
हिँड्नु जान्छ जान्छ जान्छ। अब त त्यो खुट्टाले अडाएर राखिरहनु के।
ठिक छ नि तिमी?
कस्तो भयो अनुभव?
बजार
यहाँ भन्नु कस्तो भयो?
म बवाल भइरहेको छु अहिलेसम्म।
देखिएन कि लाइट हाल्नु मोबाइल हालिदिनु।
लाइटो मोबाइलको
मलाई सन्चो छैन।
ल ल एकछिन एकछिन।
हामी जीवी अमित भाइको बिहेमा आएको हो,
शान्ति पार्क के हो? शान्ति पार्क
ठ्याक्कै 6 बजी ल कहाँ आएको र?
शान्ति पार्क आइपुग्यौँ होइन।
6 बज्यो, 6 बज्यो।
कति बज्यो? अब हामी केही छिनमा हामी घर पुगिहाल्छौँ।
केही छिनमा अब हामी घर।
त्यसपछि चाहिँ हामी
अनि कस्तो रहेछ त बाटो भन्न।
बाटो राम्रो छ,
म चाहिँ यो बाटो चाहिँ होइन लगभग लगभग 6-7 चोटि चाहिँ आयो होला सायद, तर आजको यो जतिको अप्ठ्यारो बाटो त सायदै छैन होला कि, बाटै देखिँदैन। अब के भन्ने, जे होस् रमाइलो भइरहेछ अँध्यारो भए पनि होइन।
रोहित दाइलाई भन्नु।
म त झन् यस्तो बाटो पहिलोचोटि आएको, धेरै गाह्रो भयो मलाई त झन्। यति गाह्रो भयो कि पहिलोचोटि आएको भएर यस्तो बाटो अहिलेसम्म हिँडेकै थिइनँ बाइक चलाएर, अलि गाह्रो भयो मलाई चाहिँ।
अनि गाह्रो त हामीलाई नि भएन, मेरो चेन टाइट गरिदियो भनेको चेन।
तर यहाँनिर चाहिँ अलि अप्ठ्यारो रहेछ कि।
हामी चाहिँ हाम्रो यात्रा अझै जारी छ। हेर्नुहोस् बाटो एकदम अफरोड, अफरोड अब के भन्ने, अफरोडै हो। मौसम एकदम चिसो चिसो, यो त मैले धेरैचोटि भने होला, त्यही पनि अब भएको कुरा त भन्नै पर्यो। लगभग लगभग हामी चाहिँ अब 1.5 घन्टा चाहिँ हाम्रो बाइकको यात्रा चाहिँ जारी नै छ। अझै पनि हामी अब आधा घन्टामा सायद हामी चाहिँ हाम्रो गन्तव्यमा पुग्छौँ कि जस्तो छ। हेरौँ अब के हुन्छ। गाह्रो छ एकदम, गाह्रो गाह्रो गाह्रो, धेरै गाह्रो। ल
लङ्केश दाइ कहाँ आयो?
राईकोट राईकोट बिलालै छ बिलाल।
ल आइपुग्यो होइन।
कहाँ आयो?
सो गाइज ल फाइनली हाम्रो 1.5 घन्टाको यात्रा कम्प्लिट भएर हामी राईकोट, अब चाहिँ राईकोट एकदम रमाइलो भयो, बाटो एकदम बवाल नै थियो। ल त्यही नै अरू चाहिँ आइपुग्यो।
आजको हाम्रो दुईजना भन्दा तिमी चाहिँ रोहित कहाँ गयो? ल भन्नु कस्तो भयो पहिलो, भन्नु पहिला कस्तो भयो यहाँ बाटो कस्तो भयो रायगढ आउँदा यतिको?
एकदम सही।
ल भन तिमीलाई कस्तो आजको दुलहीलाई के भर्खर के खान्छ
ल खै
अब म मेरो बिहे गरेपछि थाहा पाइहाल्छु।
ल ल गाइज हामी ल आइयो होइन, यही हो घर, यही हो अलि देखि होइन अँध्यारोले।
ल
ल यही जन्तीहरू हेरे, जन्ती नम्बर 1 अनुहारलाई आफ्नो अनुहारमा लाइट भन,
धेरै यही हो। यस सर।
जन्ती
जन्ती नम्बर 2, जन्ती नम्बर 3, जन्ती नम्बर 4, जन्ती नम्बर 5, अनि म छ, ए म छ होइन, उयो छ सिग्नल छ, म छ होइन यार।
जन्ती नम्बर 3, जन्ती नम्बर 4, 5, खै त जन्ती नम्बर 6।
म त एकमै गरिसकेँ।
ल ठिकै छ, ल मै छ।
समय छ।
छ त नि छ।
हामी बेहुलाको घर पुग्दा बेहुला र बेहुलीलाई घरभित्र भित्राउने कार्य जारी रहेछ। घरको मूल ढोका बाहिर पूजा गरेर बत्ती बालेको देखियो। अनि दुईजना दाजुहरूले एउटाको हातमा रातो भाले र अर्कोको हातमा खुकुरी समाएर पूजा गर्ने कार्यहरू गरिरहनु भएको थियो। वरिपरिका सबैजनाहरू मगर भाषामा बोल्दै हुनुहुन्थ्यो। आफू परियो बाहुन। सानैदेखि बाहुन संस्कृति बाहुन समाजमा हुर्केको भएर होला मगर भाषा त केही बुझे त मरिजाउँ, तैपनि ट्वाल्ल परेर हेरिरहेँ।
ल्याउ अरे मैरा चाहिँ
ऊ सानो क्यामेरा उसलाई यो चाहिँ लाइट जा।
बल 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 सब बल। ल यहाँ चाहिँ यो बेहुलीलाई चाहिँ भित्राउने
मगर संस्कृतिको पहिलादेखि नै चलिआएको नियम रहेछ। कुनै बेहुलाले बेहुलीलाई पहिलोपटक घरभित्र आउँदा रातो भाले काटेर बलि चढाउने नियम रहेछ। म पनि यो सबै देखेर अनौठो मानी मानी हेरिरहेको छु, किनकि म पनि पहिलोपटक कुनै मगरको बिहेमा उपस्थित भएको छु। अघि त्यो रातो भाले काटेको दाजु बेहुलाको भिनाजु हुनुहुँदो रहेछ। मगर समुदायमा बेहुलाले बेहुलीलाई घरभित्र आउँदा रातो भाले काट्ने चलन पुर्खौँ पुर्खादेखि चलिआएको नियम रहेछ। अनि त्यो रातो भाले भने बेहुलाको कुटुम्ब अर्थात् बेहुलाको दिदी या बहिनी पक्षको कुनै एकजनाले काट्नुपर्ने नियम रहेछ। यहाँको एउटा अनौठो कुरा के रहेछ भने अघि जुन काटिएको भालेको टाउको थियो नि, त्यो भालेको टाउको बेहुलालाई पकाएर खुवाउने अनौठो नियम रहेछ।
जन्तीहरू आइपुगे होइन। ल बेहुलीलाई लिएर ल ल ल ल दुलैलाई दुला र दुलैलाई लिएर आएको। ल ल ल ल
हामीले दुलै ल्याइसक्यौँ है, आउँदैछन् ल।
म उता उता हेरिरहेको, यताबाट आउँछ खै त अरू। ल आयो केटाहरू, ल सबै।
तिम्रो नि होइन र?
के?
ल ल रानी, ल छान छान रानी।
ल आयो आयो, ल आयो।
ल छान।
ल आयो आयो, ल ल आयो, ल ल आयो ल।
बट्टी मासी मासी पुगेको
पहिला पहिला ल।
पानी नि बा। हिलाले पहिला डोरी हिलाले नानी देब्रे हिल्छ।
देब्रे डिलाउनु भयो देब्रे डिलाउनु बाटी बाजु।
भित्र आउँदैछ। यताबाट भिडियो बनाउँछ तिमीले? यहाँ म जुत्ता लगाएर फेरि जान है हुन्न।
हल्का छ क्या है, हाले कि नहाले हाले भने ल हो ल भयो भयो।
यहाँ जान मिल्दैन जुत्ता लगाएर। हुन्न।
ल ल अगाडि राख यिनी जोड्ने।
ल यहाँ भित्राउने कार्यक्रम जारी हुँदैछ। ल
यिलाई देब्रे हिलिन जाने है।
ल
देब्रे।
ल भित्र आयो, ल घरभित्र भित्र आयो। ल यता यसो यसो।
देब्रेपट्टि डौके है, इसो बट्टी बाजी पिर्या के खाले होला छ मोमो।
ल फाइनली
ल ल्याएर घर हामीले जिम्मा दियो मोमो।
हामीले पनि छु यता फेरि।
अब अर्को वर्ष राईकोट आउने हो भान्जा।
चाहिँ होइन अर्को वर्ष, अब अर्को वर्ष फेरि एउटा भित्राउने
मै हो अर्को वर्ष।
अर्को वर्ष राईकोट भान्जाको आउने।
होइन उता अलि सानै छ बिचरा। ल बस बस, तिमी चाहिँ किन उठ्या त? तिमी पनि बस जाऊ। ल
जान बुढो मान्छे
फोटो हानिदिन्छन् नि त।
कस्तो भयो अनुभव तपाईँको?
एकदम राम्रो अनुभव भयो।
अनि
खुसी लाहा, रमाइलो लाहा। साथीको बिहेमा आएको, जन्ती आइएको, कहिले नआएको ठाउँमा आइयो, धेरै खुसी लाहा।
यता आउनु के भित्र सिन्दुर हाल्न लाग्छ।
उता जान पाइन्छ?
पाइन्छ पाइन्छ।
जुत्ता लाहा खोल्नु पर्यो है। लाइट खै।
बेहुलाले बेहुलीलाई घर भित्राइसकेपछि सिन्दुर हाल्ने चलन रहेछ। मलाई पनि थाहा थिएन, म पनि बाहिर थिएँ। मलाई पनि एकजना दाजुले भन्नुभयो अनि म पनि हतार हतार गरेर भित्र आएर भिडियो बनाउन थालेँ।
यताबाट बनाउन खै, हट त ऊ त्यता जाऊँ न। देखिन कि अलि त ऊ त्यहीँ यहाँ बसेर बनाउँछु, बल्ल देखिन्छ। फेरि दिदीलाई देखिँदैन।
थालको फेरि थाल छैन, थाल त होइन।
के पुसे?
पैसा।
सोम्जा बुसाले छन क्या पिन्न पिन्न बुसा रि जाज पान्डा मेला बुली क्या। आला आज बुसा कुना बुसा छ नि।
कान ब्याज
इसे चाहिँ चा चाहिँ
तपाईँ थाहा छोरा मजे म सब मजे मोमो झोर्के बाले होला नि
नि झोर ना झोर है।
पहाडी बढी यो जोर्के जोर्के बाल्छु पहाडी बढी यो पहाडी बढी यो माला उठ्यो उठ्यो उठ्यो। ल ल ल मुना ल।
100 रुपियाँ मात्र दिन्छ यार।
बेहुलाले बेहुलीलाई सात धरको सिन्दुर हालेर चुरा धागो लगाइदिइसकेपछि बेहुलीले बेहुलाको खुट्टामा ढोगेर आशीर्वाद लिने र बेहुलाले आशीर्वाद सँगसँगै केही दक्षिणा दिने चलन रहेछ। त्यसपछि घरको सबैभन्दा ठुलो सदस्यले बेहुला र बेहुलीलाई टीका लगाई आशीर्वाद सँगसँगै केही दक्षिणा पनि दिने चलन रहेछ। त्यसपछि क्रमशः घरका सबैभन्दा ठुला सदस्यहरूले बेहुला र बेहुलीलाई टीका लगाई आशीर्वाद सँगसँगै केही दक्षिणाहरू पनि दिनुभयो।
आशीर्वाद याजल छिउ नै।
आशीर्वाद या पम परेम परेम आशीर्वाद या पम ना के ए बाल्छ बिल्ला कान टीका बुसाना ngो नि नि बा पुरी कान जिन्ख्यो।
धन्य ठोकेको ल या धन्य ठोकेँ म यार।
टीका लगाइदियो होइन?
लगाइदियो। लगाइदियो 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 ल। आशीर्वाद दिन्थ्यो अलि टन्न।
आशीर्वाद दिने
सुन्ने नै त
सधैँ खुसी हुनु, अब दुःख कहिले नपरोस्, सधैँ हाँसेको देख्न पाइयोस्। अब योभन्दा त अरू के भन्न सकिन्छ र? तिमी पनि अब आफ्नो घरमा आछौ, घर गरेर खानुपर्छ।
आशीर्वाद त डेन्जर दिँदो रहेछ हौ।
साथ दिनेसँग साथ दिनु होइन,
बुढालाई पनि माया गर्ने, घर परिवार सासू ससुराहरू हुनुहुन्छ उहाँलाई पनि रेखदेख गर्नुपर्छ।
आशीर्वाद दिन जाने त्यसै पठाएको त हामीले टिका लगाइदियो भनेर।
म चाहिँ धेरै पैसा दिन्छु भाइलाई, हाम्रो तर्फबाट भाइ बुहारीलाई। यो पैसाले सधैँ राम्रो हुन्छ,
फलोस् फुलोस् है।
ल मेरो है, हाम्रो भाइ हामी सबैबाट है। ल नानी
ल यति भएपछि त ल गरी खाने भयो, अरू के बाँकी? एक लट ल हाम्रो तर्फबाट नि ल बधाई छ।
एक मुष्ट होइन?
एक मुष्ट त ल ल ल गाइज होइन, यो चाहिँ गाउँमा सुन्तलाहरू देख्न सक्नुहुन्छ हो। यो पहेँलो पहेँलो सबै सुन्तलाहरू ल हेर्नुहोस्। अब अहिले चाहिँ सायद अँधेरोले होइन देखिएको छैन त्यति राम्रो। भोलि बिहान चाहिँ हामीले मस्त उठेर चाहिँ सुन्तला होइन सुन्तला बारीको अवलोकन गर्नेछौँ। ल है सुन्तला सुन्तला, अनि यो चाहिँ सुन्तला चोर।
त्यो रात साथीभाइहरूसँग केही रमाइला कुराकानी अनि हाँसो मजाक सँगसँगै खानपिन भयो। थाकेको शरीर थियो अनि चिसो मौसम। त्यो दिन छिटै नै सुतियो। भोलिपल्ट बिहान भालेको डाँको सँगसँगै फेरि हाम्रो यात्रा सुरु हुँदै थियो। बुलिङटार 5 राईकोट नवलपुरकै सबैभन्दा धेरै सुन्तला उत्पादन गर्ने ठाउँ अनि सुन्तला बगैँचाको अवलोकन।
कहाँ भिडियो भइरह।
जग्गा जग्गा त्यो मरा के अरे।
मलाई यो दाइले भन्नुभएको थियो साँच्ची।
के?
होइन दाइ, अनि
के भन्नुभएको
के गरेको हो?
अब एक वर्षपछि हजुर हुन्छ अनि त्यसपछि अनि केटी छ कि छैन भने अँ अरे भन्नु।
अरे त्यो अँ भनेको छ भएको कि छैन भएको?
छ।
केटाहरू भलिबल खेलेको अहिले यहाँ काम। बिस्तारी आउँछ नगरेको गएर। हेर्नुहोस् गाइज, एकदम सुन्तला एकदमै लटरम्म यसरी क्याच गर्नुपर्छ यी, अनि यसरी झोला बोरामा हाल्नुपर्छ। यी सुन्तला यति भयो अहिलेसम्म टिपेर। 4-5 राईकोटमा आएर चाहिँ यो लोकल अर्ग्यानिक खुर्सानी टिपेर होइन, अकबरे खुर्सानी पुरै
यसो देखाम त खुर्सानी।
म 500 दिन्छु खाऊ भन्दा
पुरै यो।